अबको पालो avenue chat sports. Tiger group of पोखराको आयोजनामा पाँचौं संस्करणको टाइगर कप भलिबल प्रतियोगिता माघ दोस्रो सातादेखि सञ्चालन हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजकले प्रतियोगिता माघ 12 देखि 19 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। पोखरामा हुने प्रतियोगितामा महिला र पुरुष गरी कुल 12 टोलीको सहभागिता रहने जनाइएको छ। प्रतियोगितामा पुरुष र महिलातर्फ एक एक विदेशी टोली समेत सहभागी हुनेछन्।
च्याम्पियनसिप क्लबमा एक नम्बरमा आफ्नो एउटा पहिचान राखिसकेको छ। यो पटक पनि पाँचौँ संस्करणमा पनि 6 टिम पुरुष र 6 टिम महिलाले भाग लिने कुरामा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। सबै हामीले एउटा सानो डकुमेन्ट्री पनि बनाएका छौँ, यहाँहरूले त्यहाँ पनि राखेका छौँ, हेर्न सक्नुहुनेछ।
प्रतियोगितामा पुरुषतर्फ tiptop help Nepal sports club, Gandaki Pradesh volleyball Sangh, Tribhuvan army club, Nepal police club र नेपाल एपीएफ क्लब सहभागी हुनेछन्। विदेशी टोलीमा भारतको कुरुक्षेत्रको सुनिल भलिबल क्लब अमिन रहेको छ। त्यसैगरी महिलातर्फ Nepal APF club, tiptop new diamond youth sports club, Tribhuvan army club, tiger group of Pokhara र विदेशी टोली थाइल्यान्डको travel inquiry united passion volleyball club सहभागी हुने जनाइएको छ। प्रतियोगितामा दुवै विजेता टोलीले 5,85,555 पुरस्कार पाउनेछन् भने उपविजेताले 2,85,555 पाउनेछन्। प्रतियोगितामा तेस्रो स्थान हासिल गर्ने टोलीले 1,85,555 पुरस्कार पाउनेछ। प्रतियोगिताका सर्वोत्कृष्ट पुरुष र महिला खेलाडीले जनही 25,777 रुपैयाँ, उत्कृष्ट सर्भर, उत्कृष्ट सेटर, उत्कृष्ट ब्लकर, उत्कृष्ट लिब्रो, उत्कृष्ट स्पाइकर र उत्कृष्ट प्रशिक्षकले जनही 10,555 रुपैयाँ पुरस्कार पाउनेछन्।